इन्सुरेन्स ब्रोकर के हो र यस सम्बन्धी विभिन्न कानुनी प्रावधानहरू के के हुन् भन्ने सम्बन्धमा आज हामी हेर्छौँ। बीमा ऐन 2079 को दफा 2 धमा बीमा दलाल भन्नाले बीमा व्यवसाय सम्बन्धमा बीमा दलालको रूपमा कार्य गर्नका लागि इजाजत पत्र प्राप्त बीमा मध्यस्थकर्ता व्यक्ति वा संस्था सम्झनुपर्छ भनेर बीमा दलाललाई परिभाषित गरेको हामी पाउँछौँ। पुनर्बिमा दलाल ब्रोकर सम्बन्धी निर्देशिका 2078 च मा पुनर्बिमा दलाल पुनर्बिमा ब्रोकर भन्नाले जोखिमको पुनर्बिमाको व्यवस्था गर्ने, जोखिमको पुनर्बिमाको व्यवस्था गर्ने, प्लेसमेन्ट गर्ने तथा मिलान गर्ने बीमक वा पुनर्बिमक र पुनर्बिमक बीच मध्यस्थको कार्य गर्न इजाजत पत्र प्राप्त संस्था सम्झनुपर्छ भनेर पनि पुनर्बिमा दलाललाई परिभाषित गरेको हामी पाउँछौँ। अब इन्सुरेन्स ब्रोकर सम्बन्धी विभिन्न प्रोभिजनहरू के के हुन् त भन्दाखेरि सूचीकृत हुनुपर्ने, विदेशी पुनर्बिमा दलाल प्राधिकरणमा सूचीकृत हुनुपर्ने, नेपाल बीमा प्राधिकरणमा लिस्टेड हुनु पर्यो। बीमकले पुनर्बिमा व्यवस्था गर्दा आफै वा पुनर्बिमा दलाल मार्फत पुनर्बिमा गर्न सक्नेछ। पुनर्बिमा दलाल मार्फत पुनर्बिमा गराउँदा त्यस्तो दलालको ख्याति, क्षमता र अनुभवलाई समेत मध्यनजर राखी छनौट गर्नुपर्नेछ। बीमकले पुनर्बिमा दलाल छनौट गर्दा ऐन बमोजिम प्राधिकरणबाट इजाजत पत्र प्राप्त गरेको पुनर्बिमा दलाल वा सम्बन्धित देशको बीमा नियमनकारी निकायबाट इजाजत पत्र प्राप्त गरेको विदेशी पुनर्बिमा दलाल मार्फत पुनर्बिमा गराउनु पर्नेछ भनेर व्यवस्था छ। अब पुनर्बिमा दलालको अधिकृत पुँजी सम्बन्धी व्यवस्था हेरौँ। अधिकृत पुँजी कम्तीमा 10 करोड रुपियाँ हुनुपर्ने, 50% रकम चुक्ता पुँजीको रूपमा कायम गर्नुपर्ने, चुक्ता पुँजीको 25% रकम नेपाल बीमा प्राधिकरणबाट इयरमार्क गराई वाणिज्य ब्याङ्कको मुद्दती खातामा राख्नुपर्ने भन्ने व्यवस्था छ। अब पुनर्बिमा दलालको काम कर्तव्य, बीमकले जारी गरेको बीमा लेख अन्तर्गत उत्पन्न हुने दायित्वको सम्बन्धमा बीमक पुनर्बिमित को तर्फबाट पुनर्बिमक तथा पुनर्बिमकको तर्फबाट अर्को पुनर्बिमकसँग मध्यस्थता गर्ने, पुनर्बिमा विशेषज्ञता सेवा र प्राविधिक परामर्श दिने कन्सल्टेन्ट, बीमा पुनर्बिमा बजारको तथ्याङ्क विश्लेषण गरी पुनर्बिमित पुनर्बिमकलाई उपलब्ध गराउने, पुनर्बिमा दाबी भुक्तानी सहजीकरण गर्ने, पुनर्बिमा सम्झौता तयार गर्न सहयोग गर्ने, पुनर्बिमा सम्झौता अनुरूपको लिने दिने रकमको हिसाब फरफारक गर्न सहयोग गर्ने, जोखिम अनुसार उपयुक्त पुनर्बिमा व्यवस्था गर्न सहयोग गर्ने, बीमितको लागि उपयुक्त पुनर्बिमा दर प्राप्त गर्न प्रयत्न गर्ने, विदेशी बीमकले विदेशी मुलुकमा जारी गरेको बीमा लेख अन्तर्गत उत्पन्न हुने जोखिम सम्बन्धमा नेपाली पुनर्बिमक र पुनर्बिमासँग मध्यस्थता गर्ने, पुनर्बिमितको आवश्यकता अनुसार पुनर्बिमा व्यवस्था गराउने, बीमक र पुनर्बिमकको सहमति अनुसार कभर नोट जारी गर्ने, पुनर्बिमित र पुनर्बिमक बीच लिनु दिनुपर्ने रकमको समर्थन पत्र उपलब्ध गराउने, आफूले पुनर्बिमा व्यवस्था गराएको पुनर्बिमा सम्झौता अन्तर्गत बीमकमा पर्ने दाबीहरूको फर्छौट गर्ने गराउने, पुनर्बिमितलाई पुनर्बिमकको ख्याति रेटिङ बारे जानकारी तथा परामर्श दिने, पुनर्बिमा दलालले गर्ने अन्तर्राष्ट्रिय अभ्यास अनुसारका अन्य कार्यहरू गर्ने गराउने। अब पुनर्बिमा दलालको काम कर्तव्य, पुनर्बिमा दलाल ब्रोकर सम्बन्धी निर्देशिका 2078 को निर्देशन नम्बर 10, पुनर्बिमा दलालको कर्तव्य के हो त? पुनर्बिमा गर्नु अघि त्यस्तो पुनर्बिमा सम्झौताबाट उत्पन्न हुने दायित्व स्वीकार गर्ने सम्बन्धमा पुनर्बिमकबाट अख्तियारी प्राप्त गर्नुपर्नेछ। पुनर्बिमा दिने पुनर्बिमित र पुनर्बिमा स्वीकार गर्ने पुनर्बिमक दुवैसँग पुनर्बिमा दलालले पूर्ण सद्विश्वास कायम राख्नुपर्नेछ। पुनर्बिमा दलालले आफूले प्लेसमेन्ट गर्ने पुनर्बिमकको आर्थिक तथा सल्भेन्सी स्थितिको अत्यावधिक विश्लेषण तथा पुनर्बिमकको क्रेडिट रेटिङ स्थितिको रेकर्ड राख्नुपर्नेछ।
बीमक र पुनर्बिमितको निर्देशन अनुसार कार्य गर्नुपर्नेछ। पुनर्बिमितले चाहेको जोखिम मात्र पुनर्बिमा गर्नुपर्नेछ। पुनर्बिमा गर्न नसकेमा, पुनर्बिमा अस्वीकृत भएमा, पुनर्बिमा स्वीकृत गर्न ढिला भएमा पुनर्बिमितलाई जानकारी दिनुपर्नेछ। पुनर्बिमा सम्झौताद्वारा हस्तान्तरण हुने व्यवसाय सम्बन्धमा पुनर्बिमकसँग कुनै सम्बन्ध भएमा खुलासा गर्नुपर्नेछ। पुनर्बिमकबाट प्लेसमेन्ट स्लिप लिएर मात्र पुनर्बिमाको तर्फबाट पुनर्बिमा कभर नोट जारी गर्नुपर्नेछ। उपयुक्त पुनर्बिमा सम्झौता तयार गरी पुनर्बिमाको हस्ताक्षर गराई पुनर्बिमित समक्ष पेश गर्नुपर्नेछ। पुनर्बिमक र पुनर्बिमित बीच सूचना आदान प्रदान गरिदिनु पर्नेछ। पुनर्बिमक र पुनर्बिमित बीच पुनर्बिमा शुल्क वा दायित्व बापतको रकम, अन्य रकम पठाउने कार्य गर्नुपर्नेछ। आफूले बुझेको तथा पठाएको रकमको लेखा राख्नुपर्नेछ। अवधि समाप्त भएको 10 वर्षसम्म आफ्नो पुनर्बिमा सम्बन्धी कारोबारको अभिलेख राख्नुपर्नेछ भनेर व्यवस्था गरेको हामी पाउँछौँ। अब पेसागत दायित्व तथा क्षतिपूर्ति बिमा गर्नुपर्ने। पेसागत दायित्व तथा क्षतिपूर्ति बिमा गर्नुपर्ने। पुनर्बिमा दलाल ब्रोकर सम्बन्धी निर्देशन 2078 को निर्देशन नम्बर 12 मा पुनर्बिमा दलालले देहायको दायित्व बेहोर्ने गरी पेसागत दायित्व तथा क्षतिपूर्ति बिमा नगरेसम्म ब्रोकरेज सम्बन्धी कुनै कार्य गर्न पाउने छैन भन्ने व्यवस्था गरिएको छ भने पुनर्बिमामा दलालको तर्फबाट भएको लापरवाहीको कारण उत्पन्न हुन सक्ने दायित्व, कुनै पनि प्रकारको सम्पत्तिको क्षति र त्यस्तो सम्पत्ति पुनः स्थापित गर्न लाग्ने लागत। पुनर्बिमा दलालले गर्न नहुने कुराहरू के के हुन् त? पुनर्बिमा दलालले पुनर्बिमा र पुनर्बिमाको तर्फबाट कार्य गर्दा परम सद्विश्वासको सिद्धान्त पालना गरी काम गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको कार्य गर्दा देहायका कुनै पनि कार्य गर्न पाउने छैन। आफूले बुझेको रकम अनधिकृत किसिमले आफ्नो खातामा राख्न वा स्थानान्तरण गर्न, अनधिकृत किसिमले कुनै पनि खर्च विप्रेषण गर्न गराउन, सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कुनै कार्य गर्न। पुनर्बिमा दलाल सम्बन्धी व्यवस्था। पुनर्बिमा दलाल ब्रोकर सम्बन्धी निर्देशिका 2078 निर्देशन नम्बर 17। नेपाली बीमक, पुनर्बिमक तथा अन्तर्राष्ट्रिय बीमक पुनर्बिमकहरूको पुनर्बिमा व्यवसाय सम्बन्धी कारोबार गर्न इच्छुक विदेशी पुनर्बिमा दलालले समितिमा सम्पर्क कार्यालय खोल्न इजाजतका लागि निर्देशिकाको दफा 7 बमोजिम दस्तुर तिरी आवेदन दिन सक्नेछ। निवेदन दिने दलालहरूको अन्तर्राष्ट्रिय व्यापारिक पहुँच, प्रतिष्ठा तथा समितिले तोकेको अन्य आवश्यक मापदण्डको आधारमा समितिले नेपालमा सम्पर्क कार्यालय खोल्न इजाजत दिन सक्नेछ। उपदफा 1 बमोजिम समितिबाट पुनर्बिमा दलालको इजाजत दिने आशयपत्र प्राप्त भएपछि ब्रोकिङ कार्य गर्नु अघि नेपालको क वर्गको वाणिज्य ब्याङ्कमा सेक्युरिटी डिपोजिट बापत अमेरिकी डलर 50,000 जम्मा गर्नुपर्नेछ। नेपाली पुनर्बिमा दलालसँग संयुक्त रूपमा नेपालमा पुनर्बिमा दलाल सङ्गठित संस्था खोल्न इच्छुक विदेशी पुनर्बिमा दलालले यस निर्देशिकाको दफा 3 बमोजिमको व्यवस्था अनुसारको पुँजीको 55% सम्म सेयर हिस्सा राख्न सक्नेछ। यस दफा बमोजिम स्थापित पुनर्बिमा दलालको कार्यालयमा एकजना मुख्य व्यवस्थापक वा प्रमुख कार्यकारी अधिकृत तथा उच्च अधिकृतको अलावा आवश्यकता अनुसार एकजना सूचना प्रविधि विज्ञ विदेशी नागरिक राख्न सकिने छ र अन्य कर्मचारीको हकमा नेपाली नागरिक नियुक्त गर्नुपर्नेछ भन्ने व्यवस्था छ। बीमा ऐन 2079 को दफा 92(3) मा प्रचलित कानुन बमोजिम दर्ता भएको देहायको योग्यता भएको सङ्गठित संस्थालाई मात्र बीमा दलाल तथा तेस्रो पक्ष सहजकर्ताको रूपमा कार्य गर्न इजाजत पत्र दिइनेछ। प्राधिकरणले तोकिदिए बमोजिम अधिकृत पुँजी भएको सङ्गठित संस्थाको व्यवस्थापक भई कार्य गर्ने व्यक्ति बीमा सम्बन्धी काममा 4 वर्षको अनुभव प्राप्त गरेको, प्राधिकरणले तोकिदिएको अन्य शर्तहरू पुरा गरेले इन्सुरेन्स ब्रोकरको रूपमा लाइसेन्सको लागि योग्य हुन्छ। र सम्बन्धित आज हामीले ब्रोकर र सोसँग सम्बन्धित कानुनी प्रावधानहरूको बारेमा छलफल गर्यौँ।